तरकारीवाली को आँसु। बिहानको 5 बज्न नपाउँदै पोखराको तरकारी बजार चलायमान हुन्थ्यो। कोही बोरा बोक्दै थिए, कोही तरकारी मिलाउँदै, कोही ग्राहक पर्खिँदै। त्यही भिडको एउटा कुनामा करिब 35 वर्षकी माया सधैँजसो मुस्कुराएर बस्ने गर्थे। उनको अगाडि ताजा साग, गोलभेडा, काउली र आलु सजिएका हुन्थे। तर त्यो मुस्कानभित्र कति पीडा लुकेको थियो भन्ने कसैले बुझ्दैनथ्यो। मायाका श्रीमान राजु केही वर्ष अघि वैदेशिक रोजगारीमा गएका थिए। सुरुका केही महिना फोन आउँथ्यो, पैसा पनि पठाउँथे, तर बिस्तारै फोन कम भयो, पैसा पनि आउन छाड्यो। एक दिनदेखि त सम्पर्क नै टुट्यो। कसैले भन्यो उहाँले उतै अर्को बिहे गरेछन्, कसैले भन्यो दुर्घटनामा परेछन्। तर मायाले कुनै कुरा पत्याइनन्। उनी हरेक दिन श्रीमान फर्किने आशामा बस्थिन्। उनको 8 वर्षको छोरा सुमन थियो। सुमनको पढाइ, घर खर्च र औषधि सबै मायाले यही तरकारी बेचेर धानिरहेकी थिइन्। एक दिन बिहान सुमनले भन्यो, आमा, मेरो स्कुलको शुल्क तिर्नु छ, सरले आज अन्तिम दिन भन्नुभएको छ। मायाले आफ्नो गोजी छामिन्। जम्मा 200 रुपियाँ थियो, शुल्क भने 2000। उनले मुस्कुराउँदै भनिन्, बाबु, आज धेरै तरकारी बिक्री हुन्छ, बेलुकासम्म तिरिदिन्छु। तर त्यो दिन वर्षा पर्यो, बजारमा ग्राहक नै आएनन्। बेलुका घर फर्कदा धेरैजसो तरकारी कुहिन थालेका थिए। घर पुगेर उनले सुमनलाई झुटो मुस्कान दिइन्, भोलि पक्कै तिरौँला। सुमनले केही भनेन। उसले आमाको अनुहार हेरेर सबै बुझिसकेको थियो। भोलिपल्ट माया बिहानै बजार पुगिन्। एउटा वृद्ध मानिसले धेरै तरकारी किनेर पैसा दिँदै भने, छोरी, तिम्रो अनुहारमा धेरै पीडा देखिन्छ। मायाले हल्का मुस्कान दिइन्, गरिबको कथा कसले सुन्छ र बुबा? ती वृद्धले थप 500 रुपियाँ उनको हातमा राखिदिए। यो सहयोग होइन, भगवानको प्रसाद सम्झेर राख। मायाको आँखा रसायो। केही दिनपछि सुमन अचानक बिरामी पर्यो। अस्पताल लैजाँदा डाक्टरले भने, रगतको गम्भीर सङ्क्रमण छ, तुरुन्त उपचार गर्नुपर्छ। उपचार खर्च सुनेर मायाको खुट्टा मुनिको जमिन नै भासियो। उनले आफ्नो सानो सुनको सिक्री बेचिन्, घरमा भएका भाँडाकुँडा पनि बेचिन्, तर पैसा अझै पुगेन। अस्पतालको बेन्चमा बसेर उनी रोइरहेकी थिइन्। त्यही बेला बजारमा तरकारी किन्ने नियमित ग्राहकहरू आए। कसैले 1000, कसैले 500, कसैले औषधि किनिदिए। सबैले भने, तिमीले कहिल्यै कसैलाई ठगेनौ, आज तिमीलाई हामी छोड्दैनौँ।
माया पहिलो पटक खुलेर रोइन्। उपचारपछि सुमन बिस्तारै निको हुन थाल्यो। तर मायाको शरीर भने दिनदिनै कमजोर बन्दै गयो। लगातार मेहनत, भोक र चिन्ताले उनलाई पनि रोगले समातिसकेको थियो। एक बिहान उनी बजारमै बेहोस भइन्। अस्पतालमा परीक्षण गर्दा डाक्टरले भने, उहाँलाई क्यान्सरको अन्तिम चरण रहेछ। यो कुरा सुनेर माया केही बेर मौन भइन्। उनले केवल एउटा प्रश्न सोधिन्, म बाँच्दिनँ भने मेरो छोरालाई कसले हेर्छ? त्यो प्रश्न सुनेर डाक्टर समेत निरुत्तर भए। त्यसपछि पनि उनले उपचारभन्दा बढी समय बजारमै बिताइन्। मेरो छोरा पढेर ठूलो मानिस बनोस्, यही सपना बोकेर उनी तरकारी बेचिरहिन्। एक साँझ सुमनले आमालाई अङ्गालो हालेर भन्यो, आमा, तपाईँ आराम गर्नुहोस्, म पनि काम गर्छु। मायाले टाउको हल्लाइन्, होइन बाबु, तिमीले किताब समात, डोको होइन। केही सातापछि उनी निकै थलिन्। मृत्युअघि उनले एउटा चिठी लेखिन्, मेरो प्यारो छोरा, जीवनमा गरिब हुनु पाप होइन, हार मान्नु पाप हो। मैले तिम्रो भविष्यका लागि आँसु बेचेर तरकारी बेचेँ। तिमी सधैँ इमान्दार बन्नु। त्यो रात माया सधैँका लागि निदाइन्। बजारमा खबर फैलियो। भोलिपल्ट सबै तरकारी व्यापारीहरूले आफ्नो पसल आधा दिन बन्द गरे। उनको खाली डोको र तराजु देखेर सबैको आँखा रसायो। सुमनले आमाको चिहानमा एउटा ताजा गोलभेडा र सागको मुठो राख्यो। ऊ बिस्तारै भन्यो, आमा, तपाईँले बेच्नुभएको तरकारीले हाम्रो पेट मात्र भरेन, तपाईँको मेहनतले मेरो भविष्य बनायो। वर्षौँ बिते। सुमन पढेर डाक्टर बन्यो। उही पुरानो तरकारी बजारमा उसले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्यो। शिविरको प्रवेशद्वारमा एउटा ठूलो तस्बिर थियो। हातमा तरकारीको डोको बोकेर मुस्कुराइरहेकी उनकी आमा। तस्बिर मुनि लेखिएको थियो, हरेक तरकारीवालीको टोकरीमा केवल तरकारी हुँदैन, एउटा परिवारको सपना, सङ्घर्ष र हजारौँ आँसु लुकेका हुन्छन्। उनीहरूको सम्मान गरौँ। त्यो लेख पढ्ने धेरै मानिसका आँखा रसाए, किनभने कसैलाई थाहा थिएन, सस्तोमा तरकारी बेच्ने ती हातहरूले आफ्नै जीवन सबैभन्दा महँगो मूल्यमा बेचेका थिए। साथीहरू, यो कथा कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।